हामी टिचरहरूको छेउमा जान डराउँथ्यौँ, उनीहरू त अँगालो मार्न पो आउँछन्। अनि डर नभएपछि त अनि त्यो मान्छेले गर्दै गर्दैन क्या।
है।
त्यस्तै छ। तपाईँहरूको जस्तो फेरि अलिक मतवालीको जस्तो हाम्रो चाहिँ अलिक हुँदैन क्या फेरि।
ए
मधेसे धोती आएर फेरि अब आयो भने नि किन आइस भन्न नमिल्ने होइन।
कहाँ?
इन्डियन के कति धेरै आइरहेछ नि अहिले आउनु।
ए यहाँ छ होइन?
भोलि फेरि पेलेर मारिहाल्छ अनि।
माग अनि पुरा होला जस्तो छ कि के छ त नि?
हुन्छ होला, गर्नु परिहाल्यो नि।
हुन्छ होला। माग पुरा नभएसम्म नजानु हुने हो?
नजाने नि कहाँ जानु,
ए अनि उता पैसा कमाउनु पर्ने बेला,
पैसा त अब नकमाए कमाइएला नि त, एक दिन भयो भने त राम्रो भयो भने कमाइहाल्छ।
अनि उता कपी काटेको पैसा आउँछ नि होइन र एउटा, अनि कपी नकाटेर
आउँछ नि आउनु त, अब कपी नै नकाटेपछि अब राजा के अरे सरकारले सुन्छ होला नि त।
ए कपी नकाट्ने, यहाँ माग पुरा नभएसम्म जिन्दाबाद।
केही नगर्ने।
ए माग चाहिँ पुरा नभएसम्म जानु हुँदैन यसपालि। खर्च चाहिँ यो आफ्नै हो कि सङ्घको हो?
हजुर
सङ्घको हो कि खर्च आफ्नै हो?
आफ्नै हो नि, कहाँ सङ्घको हुनु, सङ्घको भइदियो त भइहाल्थ्यो।
ए
आफ्नो खर्चमा कुद्दा कुद्दा मर्ने बेला भइसक्यो,
एक महिनाको तलब त सकिसक्यो होला त अनि।
सकिसक्यो नि।
अब त झन् माग पुरा नभई नजाने होइन त?
नजाने हुँदा त अब एक महिना नि एक वर्षकै जाला जस्तो।
एक वर्षै जाला जस्तो छ।
तपाईँ त राइडर पनि हो क्या हो?
हजुर राइडर भन्नाले अब कस्तो राइडर त होइन, यसो पठाउ राइडर।
राइडर पनि हो क्या? भ्लग स्लग बनाउनु के के गर्नुहुन्छ क्या भन्नु, भ्लगहरू बनाउनुहुन्छ क्या हो भने?
हजुर भ्लग कोही कोही बेला त्यही त काठमाडौँदेखि हो कि उता बाहिरदेखि हो नि?
म सोलुदेखि
सोलुदेखि।
भनेअनुसार गर्दैन केही, अनि के गर्नु, आन्दोलन गर्ने, लड्ने, मर्ने, त्यस्तै
अनि केपी ओलीले त अनि दह्रो डायलग हानिराखे सुनेको थिएँ त अनि।
हान्दैछ
हानिरहेछ होइन त?
हान्दैछ। अब कति दिन हो?
40,000 तलब दिएर पढाएकोले चाहिँ 52% फेल गराउने, अनि 8,000 तलब खानेले चाहिँ सबै पास गराउँछ। अनि अब यो चाहियो भनेछ, त्यो चाहियो भनेछ भनेर अस्ति प्रधानमन्त्रीले भन्दै थियो।
त्यही त, त्यो त अब हेर्नु पर्यो नि त। सरकारी स्तरमा सरकारी कोटामा नाम निकाल्ने दिने सरकारले सरकारी स्कुलबाटै पढेका मात्रै छन्। अब प्राइभेटमा पढेर 8,000 खानेले 100% पास गरेकाले गरेको उपलब्धि देखाओस् न, अनि थाहा भइहाल्छ नि। त्यो त उपलब्धि हेर्ने हो नि त। एकचोटि बिग्रियो भन्दैमा चाहिँ के खेती कमाइ नै गर्न छोड्नु, एकचोटि नराम्रो गऱ्यो छोरछोरीले भन्दैमा छोरछोरीले भन्न छोड्ने हो र भने त्यसको सोच अब त्यो भन्दै गर्छ।
होइन त्यो त।
अब ठाउँमा छ ठुलो मान्छेले अलिअलि भनिदिने हो नि त।
तपाईँ चाहिँ माविको कि उच्च माविको नि? हजुर
म निभापीको।
निमावि। ए तपाईँहरूको खासमा माग चाहिँ के हो नि सिस्टर?
हाम्रो माग भनेको चाहिँ अब जस्तो नयाँ संविधान बनाउनु पर्यो होइन, पुरानो संविधान अनुसारले चाहिँ भएन, नयाँ संविधान बनाउने, नयाँ संविधान अनुसार जे जे हुन्छ त्यो अनुसारको चाहिँ माग पुरा गर्नु पर्यो भनेको।
ए नयाँ संविधान अब शिक्षा ऐन सम्बन्धी चाहिँ कानुन संशोधन गर्नु पर्यो भन्ने, कानुन संशोधन गरेर।
अब 2000मा संविधान संशोधन भयो होइन, पछि 3 वर्ष पछाडि चाहिँ ऐन ल्याउने भनेको थियो, ल्याएन नि त।
हजुर हजुर। ए
नल्याएपछि त्यो नयाँ ऐन चाहियो हामीलाई,
नयाँ ऐन आएको छैन, त्यही नयाँ ऐन चाहियो भने।
नयाँ ऐन अनुसारको चाहिँ हामी शिक्षा दिन्छौँ, त्यो नयाँ ऐन अनुसारको जे जे माग हुन्छ त्यो हामीलाई चाहियो भन्ने हो।
ए तपाईँहरूको माग राम्रै रहेछ नि, त्यस्तो नराम्रो भन्न मिलेन नि यो।
त्यही त, नराम्रो होइन नि त। अब यहाँ अरू नबुझ्ने चाहिँ तलब बेसी चाहियो अरे, तलब खान पाएनन् अरे शिक्षकले के के भनेर त्यस्तो त्यस्तो भनिरहेछन् होइन।
हुन त अब नेपाल सरकारले अब तलब त कति 3 महिना कि 4 महिनामा दिन्छ तपाईँहरूलाई?
त्यो चाहिँ होइन। शिक्षा ऐन 11औँ संशोधन भइसक्यो। अब अहिले के अरे शिक्षा नियमावली चाहिँ अब यतातिर ऐन भनेको 2028कै पढिरहेछन् भनेपछि त एकदमै गाह्रो छ नि छन त होइन। त्यो ऐन चाहिँ नयाँ आएपछि त्यो अनुसारको जे जे आउँछ
टिचरहरू पनि रहेछन्, डान्समा कोही भाइरल भएको देख्छु, कोही जादु देखाएर छन् नि त, कला देखाएर भए पनि भ्याइ नभ्याइ इन्टरभ्यूमा होला अहिले के।
आफ्नो कला देखाउँदैछन्।
हामी पनि पठाउ गरेर खासै न्युज त्यति। अनि अब मन्त्री कसले बनायो भन्ने डायलग त अहिले अनि भाइरलै भइसक्यो। अनि मन्त्री कसले बनायो भनेर।
जो आए पनि हुने यही हो देशमा, केही चेन्ज हुनेवाला छैन। चाइना त राजा भयो, अब बेग्लै किसिमको नियम कानुन हुन्छ अब भन्ने हो। पार्टीगत रूपमा चाहिँ धेरै बिग्रिएको छ नि त देश। अब हामीले त्यो गर्न मिल्दैन क्या अहिले।
अहिले तपाईँहरूको माग पुरामा मात्रै हो, अहिले अरू सब साइडमा होइन?
हामी अब त्यो अरू अरू राजनीति छैनौँ यतिखेर। राजा नि हामीलाई चाहिएन, केपी पनि हामीलाई चाहिएन, हामीलाई चाहियो सिर्फ नयाँ ऐन चाहियो, त्यति हो।
ए
बालबच्चाको भविष्य चाहियो, त्यति त हो। अब जनपार्टी
व्यवस्था त यही ठिक छ, तर अब नेतृत्वलाई चाहिँ अब चिन्नु पर्यो।
त्यही त
नेतृत्व अब कसले राम्रो गर्छ, अब एक त अब संविधान पनि अब संशोधन पनि हल्का गर्नुपर्ने खालको हो। जो अब 5 वर्ष चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने त उसले भ्रष्टाचारी जति सबैलाई जसलाई पनि थुन्न पायो नि त, सरकार पनि ढलेन, 5 वर्ष ऊ प्रधानमन्त्री कसैले हल्लाउन सकेन नि त। अनि त्यो 5 वर्षमा जनताले चिन्ने हो नि त्यसले के के गर्यो, देशमा कति विकास गर्यो भन्ने कुरो। त्यो हो अलिकति त्यो एउटा। अब अहिले त अब काम गर्न खोज्यो अघि सरकार ढलिहाल्छ, अब एउटा फाइल खोल्यो अब
यसो यतापट्टि भन्यो त्यतै लाग्ने, उता भन्यो त्यतै लाग्ने। म चाहिँ यस्तो मान्छे हो, म यो ठाउँबाट जे जस्तो हालतमा पनि छोड्दिनँ है भन्ने नै छैन क्या। त्यो नभएपछि सबभन्दा गाह्रो त्यही हो।
त्यो। अनि शिक्षकहरू पनि पार्टी अब ऊ हुन्छ नि त, तपाईँ त कुन पार्टीको हो कि के हो? अनि
म कुनै पार्टी छैन।
पार्टीमा हुनुहुन्न अहिले अब त, नभए त
कहाँ अर्का घर त्यसरी पाहुना लगाएर कहाँ हुन्छ एक दिनको हो त नि, सधैँभरि अर्का घर त्यसरी
अनि आन्दोलन नसकिन्जेलसम्म दिदी भनेपछि आफ्नै दिदी त होला नि, दिदी बहिनीमा नि सधैँभरि भन्ने कुरै हुँदैन नि।
होइन। आफ्नै दिदी त होइन, यसो पढ्ने दिदी त्यो चाहिँ भन्ने भएर जानु लाग्छ।
ए ए अनि परे बेला अब कुनै बेला अब तपाईँ यता आएको बेला तपाईँले अब तपाईँ अब सहयोग उहाँले गर्नुहुन्छ, उता आएको बेला तपाईँले गर्ने, त्यो हो नि त।
त्यो त हो, अब सबैले बुझ्दैन नि त त्यस्तो कुराहरू। मान्छे दुई तरिकाका हुन्छन् क्या, एउटाको चाहिँ टाढा भए पनि आफ्नै सोच्ने किसिमको हुन्छ होइन।
हो।
अब अनि टन्न छ भने आफ्नाले आफ्नो सोध्छ, छैन भनेदेखि चाहिँ चिन्दैन क्या आफ्नोले फेरि। अनि अर्को हुन्छ अब आफ्नै भए पनि अब सकेसम्म चाहिँ परेको बेला चाहिँ गर्न नपाए हुन्छ, छेउ पर्न नपाए हुन्छ भन्ने हुन्छ नि त। त्यो भएको भएर गाह्रो हुन्छ क्या।
ए
त्यस्तै छ। तपाईँहरूको जस्तो फेरि अलिक मतवालीको जस्तो हाम्रो चाहिँ अलिक हुँदैन क्या फेरि।
ए
छेत्री बाहुनको चाहिँ अलिकता अब त्यस्तै किसिमकै हुन्छन् क्या। अब अलि तामाङ गुरुङ शेर्पाहरूको होइन, त्यस्तो उनीहरूको चाहिँ अब एकदमै छुट्टै किसिम।
हाम्रो त त्यही हो।
एक दुई महिनासम्म पनि त्यो अब आफ्नोभन्दा बेसी हुन्छ नि त।
चिनजानकै भरमा साथीकै भरमा आफ्नै चाहिँदैन क्या, अब राम्रो अब बोलचाल अब सम्बन्ध भयो भने सकियो क्या।
एउटा राम्रो बोली वचन भयो भने त्यही भएको भएर नि अनि त्यस्तै छ।
कुन बाटो भत्काउँछ थाहै हुँदैन। त्यो भएर यहाँ काठमाडौँमा अहिले हिँडिरहेछ, अहिले भरे बेलुका फर्किँदा त्यो बाटो यत्रो दुलो बनाइसकेको हुन्छ। ढलले गरेर क्या, ढल जाम भएपछि खन्नु परिहाल्यो,
जहाँसुकै खनिरहेको छ अहिले।
अनि त्यत्रो दुलो हुन्छ अनि फर्किनुपर्छ।
मधेसे धोती आएर फेरि अब आयो भने नि किन आइस भन्न नमिल्ने होइन।
कहाँ?
इन्डियन के कति धेरै आइरहेछ नि अहिले। आम्मामा
ए आन्दोलनमा?
होइन, यहाँ पशुपतिमा ल फर्काइदिइरहेछ तलबाट भनिरहेको
ए फर्काइदिइरहेछ भन्नाले नि उयो तल्लो बाटो, उयो मुनिको बाटो चाहिँ जानुपर्ने हो। हामी अब साथीहरू सबलाई अब यो ट्राफिकहरू फेरि दादा हो, यस्तो गाडी सम्बन्धी उसलाई चित्त बुझ्यो भने जस्तै जे गरे पनि केही हुँदैन, चित्त नबुझे
सबैमा।
ए सबैको आफ्नो ठाउँमा सेरै हुँदो रहेछ यहाँ।
हाइवेमा त एकछिन एकछिन त्यही बत्ती बालेको बेला रोक्ने, त्यो भएपछि त रोक्दैन।
म नि हाइवे नै जाऊँ कि भनेको, अनि तपाईँले यताबाट जाऊँ होला भन्नुभयो, लौ न त
अनि यता अलिक छोटो हुन्छ भन्ने सोच लागेर हो खास चाहिँ।
जाने भने गइदिउँ न त भनेर आइदिएको। आउने भनेर बोलाउनु भएको छैन फ्यामिलीहरूले,
भन्नुहुन्छ नि अब के गर्नु, नसहिकन जान दिँदैन,
जानै मिलेन
मिलेन। जाहिर खाना मन नभए गए भयो, जाहिर खाना मन हुने जति बस्ने हो भन्छ। अनि के गर्नु, भोलि फेरि पेलेर हाल्छ।
भनेको छ होइन।
अनि
गयो भने फेरि भोलि
आमामा पछि यहाँ आन्दोलन सकेर गएपछि पेलेर कति दिन बिदा काटेर के के गरेर काहीँ केही छिरेकै गर्न दिँदैन।
हो। तपाईँहरूको माग चाहिँ अब जति पनि अब सरकारी कोटाबाट पास गरेको छ उनीहरूलाई मात्रै राख्ने भनेको हो माग?
राख्ने भन्दा नि यस्तो हुन्छ नि, सरुवा सरुवा कता कता हान्ने हुन्छ, बिदा कटौती गर्छ, हरेक सुविधाहरू कटौती गर्छ क्या।
ए त्यो हुनु भएन भन्ने हो। जो जति पनि अब यो करारमा राखेको छ नि त अब अपुगमा, तिनीहरूलाई चाहिँ निकाल्नु पर्यो। अनि अब जति पनि अब लोकसेवा आयोग पास गरेर गएकोहरूलाई राख्नु पर्यो भन्ने हो क्यारे, होइन?
निकाल्नु पर्यो भन्दा नि अब करार पनि त चाहिएकै हुन्छ नि त फेरि ठुलो टिचरहरू नाम निकाले नि कोटाभरिको आउँदै आउँदैन क्या त्यसरी।
अँ हजुर। ए
त्यो नाम निकाल्ने भन्दा त त्यो कोटाभरिको नाम निकाल्नै सक्दैन क्या।
स्कुलहरू धेरै ऊ चाहिँ भएको होला।
हजुर
पहिला पहिला चाहिँ सरकारी स्कुल सरकारी थियो, अहिले अहिले त धेरै राम्रो भएको छ भनेर सुन्छु।
राम्रो भन्दा नि यस्तो अहिले चाहिँ यो बालमैत्री भनेर बिगारेको कि सर भन्दा नि पहिला पहिला हामीलाई डन्डा पढाइ थियो र अलिअलि जान्ने अलिअलि च्यालेटै हो।
ए
अहिलेको विद्यार्थी चाहिँ यो फेल हुनुको कारण के भने बालमैत्री भनौँ, विद्यार्थी नपढ्ने अनि फेल
अँ कराउनु नि भएन होइन?
गर्न नपाइने, जति भए नि पास गर्नै पर्ने अनिवार्य, पास गरेन भने चाहिँ त्यो टिचरै जवाफदेही हुनुपर्ने भन्छ। अब जवाफदेही कसरी हुनु? अनि नम्बर सम्बर कराम कुरामा हालेर नि पास गरायो, त्यो भएको भएर अनि फेल ब्यासीमा अब धेरै फेल हुने कारण त्यो भयो।
अँ अँ
अनि अब सरकारले नियम नीति त्यस्तो बनाइदिरहेछ त टिचरको के दोष त? अनि दुई चार लौडा हानेर चाहिँ मजाले पढा भनेर मात्रै दियोस् त त्यसपछि 100% पास भइहाल्छ
त्यो पनि हो।
होइन। पहिलाको डन्ठे पढाइ भन्थे होइन, तर त्यही ठिक थियो क्या। पिटाइ खाए पनि अब हामी नै हो त्यो किसिमले पढेको होइन, हामीलाई नै सरहरूले कस्तो पिट्नुहुन्थ्यो।
ए भयो पहिला त।
अब अहिले ड्याङ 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 त्यस्तो किसिमले नाम निकाल्यो। अब अहिलेकालाई पढ्नुपर्छ भने ऊ एका दुईले पढ्नुपर्छ भन्नेलाई मात्रै हो, नभएकोलाई त्यो छँदै छैन क्या।
ए
ए पढे नि पास नपढे नि पास भन्छन् विद्यार्थी अब शिक्षककै छेउमा। अब हामी टिचरहरूको छेउमा जान डराउँथ्यो, उनीहरू त अँगालो मार्न पो आउँछन्।
गा
अनि डर नभएपछि त अनि त्यो मान्छेले गर्दै गर्दैन क्या।
है अँ
जस्तो यहाँ ट्राफिकको डर नहुने नि एक्सिडेन्ट कति हुन्छ भन्नु त, हो कि होइन भन्नु? त्यस्तै हो क्या।
हो,
जे कुरामा पनि मान्छेले थोरै डर राखेन भने त्यसले जिन्दगीमा धेरै घाटा गर्छ क्या। त्यो भएको भएर अब बिग्रेको उसैले गर्दाखेरि हो, लास्टमा दोष चाहिँ शिक्षकलाई लाग्यो नि त।
शिक्षकलाई आयो।
शिक्षकले गर्दा यति प्रतिशत तलब खाएर बसेर यसो गरेर हुनुपर्छ।
ए कति वर्ष भयो नि तपाईँको?
हजुर
कति वर्ष भयो नि सरकारी?
मेरो त पोहोर त हो।
हजुर, पोहोरदेखि हो? ए अहिले प्राय उपादानै ल्याएको होला।
हजुर त्यो पेन्सन खानुको फाइदै छैन क्या। उपादान लियो भने एउटा काम बनिन्छ, सकियो। अब त पेन्सन खाने बेलासम्म बाँचिन्छ बाँचिँदैन, अहिलेको जिन्दगी के भरोसा छ र? बिचमा बरु झ्याप्प उपादान लियो, उपादान लियो झ्याप्प एउटा काम होइन।
उपादानै ठिक हो।
यस्तो हुन्छ मान्छेको सोच अब आफ्नो किसिमको हो होइन।
अँ
अब कसैलाई चाहिँ पेन्सन भने बुढेसकालमा पछिसम्म बसेर खाने भन्ने कुरा, तर एउटा कुरा कति भने अब पेन्सन उपादान आयो भने अब एकैचोटि उपादान आउँदा त्यसले त एउटा न एउटा काम बन्यो नि त होइन।
अँ त्यो पनि हो नि। अँ बन्यो। त्यो पैसालाई सदुपयोग गर्न जाने हो भने काम लाग्यो, जानेन भने फेरि पेन्सन नै ठिक हो।
सदुपयोग गर्न जान्नेले जिन्दगी बनायो, त्यो हुन्छ। अब पेन्सन भनेको अब आइराख्ने भन्ने हो, अब त्यो मुला पेन्सन पुरै खान पाइन्छ पाइँदैन के,
ए अँ कति खान पाइन्छ पाइन्छ होइन।
त्यही त, त्यसको भरोसा छैन भनेपछि अनि
सोलुतिरको अर्ग्यानिक चिसो हावा, अब यो काठमाडौँमा बस्ने चाहिँ धेरै बाँच्दैन यस्तो धुवा धुलोले।
के अब त
गाउँतिर बस्नेहरू त प्रायः जसो अब खानेकुरा सबै अर्ग्यानिक हुन्छ नि त। अनि
अर्ग्यानिक भन्नु मात्रै भाइ त्यहाँ पनि छैन। एउटा बिउ तरकारी भन्ने मात्रै, अहिले त्यसले पनि युरिया मलसल हाल्न थालेर गाउँमा पनि खाने त्यही चामलै हो।
हो र।
एउटा पानी चाहिँ शुद्ध, अब त्यो पानीमा पनि कीटनाशक औषधि हाल्न थालिसक्यो नि।
हो।
अब के जाँच गर्ने भन्छ, के जाँच गर्ने भन्छ, पानीको मात्रा निकाल्ने भन्छ, शुद्धिकरण भन्छ, गाउँतिर नि हो त्यस्तै हो क्या। अब तपाईँहरूको मतलिको भए टन्न बरु जाँड पानी खान पनि अलिकति हुन्छ भन्ने हो। अब मासु मांस पनि त्यस्तो क्षेत्री बाहुनको हुँदैन, अनि अरू खानेकुरा हुँदैन, अनि त्यही दाल भात तरकारी हो।
हो। ए
अनि तरकारी अलिअलि अर्ग्यानिक भनेको त्यही सागसब्जी हल्का पानी चाहिँ छ अहिलेसम्म। अरू त अनि चामल यहीँको खाने हो, दाल यहीँको, तेल यहीँको, के चाहिँ छ र? अब फलफुलमा के चाहिँ भेटिन्छ र खानु? त्यही आरु आल्छा कहिलेकाहीँ हुन्, अब खाने भने त्यही हो, त्यो सिजनमा एकचोटि त्यति हो। अनि
स्याउहरू फल्दैन है तपाईँको एरियातिर?
गाउँतिर फल्दैन नि।
तपाईँको
हामीहरू चाहिँ ठ्याक्क रामेछाप ओखलढुङ्गा सोलुखुम्बुको बिचै तल दोभानमै पर्छ क्या, ठ्याक्कै तल हुन्छ नि फेदीमा पर्छ क्या।
ए
तपाईँहरूकोबाट आउँदा चाहिँ नजिक पऱ्यो त्यता होइन, हाम्रोबाट चाहिँ अलिक टाढो।
हजुर, 77 जिल्लाको टिचरहरू सबै आउनु भएको छ होला र छैन होला होइन?
सबै सबै छ, सबै 77 जिल्लाको हो टिचरहरू पनि, तर हाम्रो मात्र अलिक कम हो नि फेरि सोलुखुम्बुतिर यता पहाडी क्षेत्रको मात्र अलिक कम हो।
सबै नै हो? हजुर
सुदूरपश्चिमतिरको उता उता पश्चिमतिरको त सबै आएको छ, टिचर पनि अल टोटलै आएको छ क्या।
हो,
आम्मामा पठाओ भएर नि अहिले यसो दुई चार पैसा यताउता गर्न चाहिँ सहजै भयो नि, नत्र भने त 10-5 को जागिर खायो, अर्काको अन्डरमा बस्यो, त्यसपछि पैसा पनि थोरै, काम धेरै गरेर हैरान हुन्थ्यो नि पहिला पहिला त।
हजुर हजुर। ए पहिला पहिला भन्दा त ज्यासले धेरैलाई
धेरैलाई सुविधा भयो क्या अहिले।
सुविधा दिएछ।
अब एउटा पढ्ने विद्यार्थीले पनि जे होस् अब आफू बिहान कलेज पढेर दिउँसोभरि यताउता गरेर पनि आफूलाई पढ्नलाई पैसा बाइकमा तेलै हाल्ने पैसा पुर्यायो भने धेरै सहज भएर त।
हजुर
तर राम्रोसँग गरेर ठाउँ उस्तै पऱ्यो भने त जे होस् दुईजनाको फ्यामिली पाल्दो रहेछ क्या।
पाल्छ ढाड अनि घुँडा।
हुने रहेछ अहिले। घुँडा ढाड अनि चिसो त्यस्तो छ भने त अब रोग लागेपछि यो थोक बार र त्यो थोक बार भन्छ, खाना पनि दिँदैन। अनि
आँख सम्बोधन कहिले होला जस्तो छ सिस्टरहरूको?
खै अब 12 गते बार तम्बोला अरे, सिग्नेचर मिस्टेक भयो भने कारबाही हालिहाल्छ।
12। ए भनेपछि त एनी how आऊ, एनी how आऊ।
आऊ यहाँनिर आऊ, पैसा गुमाऊ हो क्या त्यहाँनिर।
ए जिन्दाबाद भने जस्तै हो सिस्टर। आया
केपीलाई के जिन्दाबाद भन्नु, कानमा तेल हालेर सुत्छ खै के गरेको
कानमा तेल हालेर तपाईँहरूलाई अलिक दिन सङ्घर्ष गराएको। ल ल, कता यहीँसम्म हो कि कता हो तपाईँको
यतै होला,
लोकेसन चाहिँ? ठ्याक्कै यहाँको दिनुभएको रहेछ। अब यहाँदेखि कता हो भन्नुहोस्, अब पुऱ्याइदिउँला, नभए भित्र बाहिर कता, अब यहीँसम्म हो कि?
होइन यतै हो। म फोन गर्छु ल, यहाँ यतै लिन आउँछु भन्नुभयो मान्छेले।
ल
ए
यहीँसम्म रहेछ।
हजुर
ए हस्,
ल धन्यवाद ल्याइदिनु भयो। यहाँ कता जानु पैसा तिर्ने मान्छे कता हो?
पैसा तिर्ने मान्छे
अलि मिलाएर कटाउनु ल।
मिलाएर कति अब मिलाउनु, अनलाइन भन्दा त। लिनुहोस्।